कार्यक्रम संयोजकज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित महत्त्वपूर्ण अतिथि महानुभावहरू र यस कार्यक्रममा देशैभरिबाट सातवटै प्रदेशहरूबाट पाल्नुभएका सम्पूर्ण युवा साथीहरूमा दिगो विकासका लागि नेपाल युवा सञ्जालको तर्फबाट, आयोजक संस्थाको तर्फबाट तपाईँहरू सबैलाई म हार्दिक नमस्कार सहित स्वागत गर्न चाहन्छु। सातौँ सम्मेलनसम्म आइपुग्दा हामीले विभिन्न खालका अवसरहरू, विभिन्न खालका चुनौतीहरू सामना गर्दै हामी यो ठाउँसम्म आइपुगेका छौँ। हामीले प्रथम यो सम्मेलन गर्दै गर्दाखेरि मलाई सम्झना छ, त्यति बेला माननीय रविन्द्र अधिकारीज्यू उपस्थित भएको थियो र आजको यस सातौँ सम्मेलनसम्म आइपुग्दाखेरि सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यूको यो उपस्थितिले हाम्रो जुन युवाहरूको जुन यो अभियान छ, यो अभियानले अलि नयाँ फड्को मारेर अगाडि बढेको मलाई अनुभूति भएको छ। हिजो हामी थोरै केही प्रदेश, कर्णाली प्रदेश र केही हामी बागमती, गण्डकी लगायत केही प्रदेशका युवा साथीहरूको मात्रै हामीले एउटा सम्मेलन गरेका थियौँ। तर अहिले आउँदै गर्दाखेरि हामीले सातवटै प्रदेशका युवा साथीहरू जो सबै रूपमा सक्षम, परिपक्व र जिम्मेवारी युवाहरूको बिचमा आज हामीले यो सम्मेलन उद्घाटन गर्न पाएका छौँ। यस अर्थमा पनि म सम्पूर्ण मञ्चमा आसीन सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू, अतिथिज्यू लगायत सबै युवा साथीहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। विगतमा युवाहरूले राजनीतिक परिवर्तनमा मात्रै भूमिकाहरू निर्वाह गर्ने गरेका थिए। राजनीतिक परिवर्तनले मात्रै सबै कुराको व्यवस्थापन गर्छ भन्ने अवस्था युवा साथीहरूमा थियो र युवा साथीहरू त्यस राजनीतिक विभिन्न घटनाका आन्दोलनहरूमा युवाहरू अगाडि लागे। तर राजनीतिक परिवर्तनले मात्रै अबको नेपाल, अबको युवाहरू, अबको नागरिक चल्न सक्दैन, बढ्न सक्दैन भन्ने हिसाबले अब आर्थिक, सामाजिक, सांस्कृतिक र विभिन्न खालका परिवर्तनहरूमा अब फेरि नेतृत्व गर्नुपर्छ भन्ने अहिले विशेष मुद्दा उठेको छ। त्यही मुद्दा यो हाम्रो युवा सम्मेलनबाट अगाडि बढ्दैछ। हामीले कर्णालीको क्षेत्र, हामीले मधेसको क्षेत्र, हामीले पूर्वको क्षेत्र, सुदूर पश्चिमको क्षेत्र, सबै क्षेत्रहरूको आफ्नो विशेषता, आफ्नो सांस्कृतिक, राजनीतिक, भौगोलिक विभिन्न खालका विशेषताहरू छन्, विविधताहरू छन्। ती विविधताहरूको संरक्षण र नेतृत्व अबको युवाहरूले गर्न आवश्यक छ। हामीले जुन अहिले युवाहरूको जुन खालको नेपालमा युवाहरूको जुन जनसङ्ख्या छ, त्यो जनसङ्ख्याले अब नेपालको युवाहरू नेतृत्व र विकासमा अगाडि बढ्न सकेन भने हामी अझै पछाडि पर्ने सम्भावना देखिन्छ। त्यो ढङ्गबाट पनि युवाहरूले आफ्नो आएको चुनौतीहरूलाई सकारात्मक ढङ्गबाट हामीले समाधान कसरी गर्न सकिन्छ भन्ने हामीले अगाडि बढ्न जरुरी छ। र हामी जहिले पनि युवाहरू अहिले सामाजिक सञ्जाल विभिन्न ठाउँमा अवस्थाहरूमा हेर्दाखेरि अलिकति सामाजिक सञ्जालमा विशेष गरी युवाहरूको बढी पहुँच छ। तर हामीले सामाजिक सञ्जालहरूमा हामीले जुन खालका अहिले विभिन्न राजनीतिक व्यक्तित्वहरूमाथि होस्, विभिन्न समुदायमाथि होस्, विभिन्न क्षेत्रमाथि होस्, अलि नकारात्मक भावहरू हामीले झल्काइरहेका छौँ। ती नकारात्मक भावहरूलाई अब सकारात्मक ढङ्गबाट अगाडि बढाउँदै यो देशको, आफ्नो क्षेत्रको, आफ्नो गाउँको समुदायको विकास गर्न त्यो सकारात्मक भावनाहरू पनि सामाजिक सञ्जालबाट हामीले बढाउन जरुरी छ। र हामी सबै जति युवाहरू हामीले नेतृत्व गर्छौँ, जति युवाहरू हामी यो अभियानमा सामेल छौँ, तपाईँ हामी सबै अवसरहरूबाट वञ्चित भएका पनि छैनौँ र हुनु पनि हुँदैन। हामीले एउटा कर्णालीबाट, म आफै पनि एउटा कर्णालीबाट मैले प्रतिनिधित्व गर्दै गर्दाखेरि मैले इन्डियाका विभिन्नहरू युवा सम्मेलनहरू, युवा वर्कसपहरू हुँदै म जर्मनसम्म पनि युवाहरूको कामहरूमा मैले आफ्नो सहभागिता हुन पाएँ। त्यसका लागि म टिडिएस जर्मनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले मलाई यो मञ्चसम्म ल्याउन एउटा कर्णालीको एउटा युवालाई त्यहाँको भौगोलिक विकटता, आर्थिक विपन्नता, सामाजिक विभेद, विभिन्न खालका समस्याहरूको बिचबाट एउटा युवालाई आज प्रतिनिधित्व गराउन जुन खालको भूमिका निर्वाह यो डिडिएच जर्मनी र ग्रोनेट नेपालले जुन खालको भूमिका निर्वाह गरेको छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो जुन नेपाल युथ नेटवर्क छ, यसले यी मञ्चहरूमा विभिन्न खालका सातौँ सम्मेलनहरूसम्म मलाई एउटा कर्णालीलाई विशेष प्राथमिकता दिनुपर्छ भन्ने खालको जुन खालको भाव, जुन समावेशिताको सिद्धान्त जुन छ त्यो लागू गरेको छ, म पुनः धन्यवाद दिन चाहन्छु। र यहाँ सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू लगायत विभिन्न अतिथिज्यूहरूको आफ्नो मन्तव्य छँदैछ र मैले पुनः यहाँ उपस्थित राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, कार्यक्रमका अध्यक्षज्यू, यहाँ विभिन्न ड्यासमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित तपाईँ सम्पूर्ण नेपालभरिका युवा साथीहरूमा म पुनः यो सातौँ राष्ट्रिय युवा सम्मेलनमा पुनः स्वागत गर्दै मेरो आफ्नो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।